इरानसँग वार्ता जारी रहेको दावी गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले मध्यपूर्वमा ठूलो संख्यामा सेना पठाउने तयारी गरेको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरान नजिक मध्यपूर्वी क्षेत्रमा तैनात गर्ने गरी ठूलो संख्यामा एयरबोर्न सैनिक पठाउने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी अखबार the New York टाइम्सका अनुसार पेन्टागनले 82औं एयरबोर्न डिभिजन अन्तर्गतका 2000 बढी सैनिकहरू मध्यपूर्व पठाउने तयारी गरेको हो। एयरबोर्न सैनिकहरू युद्ध क्षेत्रमा छिटो प्रतिक्रिया दिन सक्ने इमिडिएट रेस्पोन्स फोर्स विशेष बल हो। यस्ता सैनिकहरू प्यारासुटबाट सिधै युद्ध क्षेत्रमा उतारिन्छ। यसले सुरुवात आक्रमणको नेतृत्व गर्छ भने मुख्य सेनाका लागि बाटो खोल्ने काम गर्छ। विशेष गरी सरप्राइज आक्रमणका लागि पनि यस्ता सेना प्रयोग गरिन्छ। यी सैनिकहरू राष्ट्रपति डोनाल्ड ट्रम्पलाई थप सैन्य विकल्प उपलब्ध गराउने उद्देश्यले पठाइँदैछन्, पेन्टागनका एक अधिकारीले टाइम्ससँग भनेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेस एपीले 1000 भन्दा बढी सैनिक छिट्टै मध्यपूर्व पठाउने अमेरिकाको तयारी रहेको उल्लेख गरेको छ। उक्त बलमा पहिलो ब्रिगेड कम्ब्याट टिमको एक बटालियन सहित division commander major general Brandon Tegtmeier र उनका स्टाफ पनि सहभागी हुनेछन्। पेन्टागनकै अर्का अधिकारीले एपीसँग भनेका छन्। अर्को अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले भने मध्यपूर्वमा 3 देखि 4 हजार प्याराट्रुपर पठाउने तयारी रहेको भनेर व्हाइट हाउसलाई उद्धृत गरेर समाचार लेखेको छ। राष्ट्रपति ट्रम्पसँग सधैँ सबै किसिमका सैन्य शक्ति परिचालन गर्ने विकल्पहरू उपलब्ध हुन्छ, व्हाइट हाउसकी प्रवक्ता अन्ना केलीले रोइटर्ससँग भनेकी छन्। रिपोर्टहरूले अमेरिकाले यसअघि नै हजारौं मरिन सैनिकहरू मध्यपूर्वमा पठाइसकेको बताएका छन्। करिब 4500 मरिन सहित हालसम्म झण्डै 7000 अतिरिक्त अमेरिकी स्थल सेना मध्यपूर्वमा परिचालित छन् भनेर न्युयोर्क टाइम्सले लेखेको छ। सम्भावित रूपमा इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग टापु नियन्त्रणमा लिन वा हर्मुज समुद्री मार्ग सुरक्षित बनाउन प्रयोग गर्न सकिने आंकलन गरिएको छ। रोइटर्सका अनुसार अमेरिकी प्रशासनले इरानभित्र स्थल सेना पठाउने अन्तिम निर्णय भने गरिसकेको छैन, तर यस्तो तैनाथीले भविष्यका सैन्य कारवाहीका लागि क्षमता विस्तार गर्नेछ। फेब्रुअरी अन्त्यदेखि सुरु भएको अमेरिका इरान युद्ध चौथो सातामा प्रवेश गरिसकेको छ। लगातारको सैन्य तैनाथी र आक्रमणले क्षेत्रीय तनाव झन बढ्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच इरान अमेरिका युद्धको 25औं दिनमा इरानले इजरायलमाथि अत्यन्तै शक्तिशाली जवाफी हमला गरेको छ। मंगलबार गरिएको यस प्रहारबाट इजरायलको राजधानी तेल अभिभमा ठूलो क्षति पुगेको छ। इजरायलमाथि हालसम्म भएका आक्रमणहरूमध्ये यसलाई सबैभन्दा ठूलो हमला मानिएको छ। मंगलबार बिहान इरानद्वारा गरिएको भीषण मिसाइल हमलापछि इजरायलको राजधानी तेल अभिभका धेरै भवनहरू क्षतिग्रस्त भएका छन् र सडकमा गाडीहरू जलिरहेको देखिएको छ। यस हमलामा इजरायलको प्रसिद्ध सुरक्षा कवच आइरन डोम निष्प्रभावी साबित भएको बताइएको छ। इजरायलको आपतकालीन सेवा म्यागन डेभिड एडमका अनुसार तेल अभिभका कम्तीमा पनि 4वटा स्थानमा ठूलो क्षति पुगेको छ र अहिलेसम्म 6 जना घाइते भएको खबर छ। सीएनएनको भिडियोमा एउटा नराम्ररी भत्किएको भवन नजिकै आगलागी भएर कालो धुवाँ उडिरहेको देखिएको छ। भवनका धेरै तलाका अघिल्ला भागहरू भत्केका छन् भने भग्नावशेष भुइँभरि छरिएका छन्। भवन मुनि पार्किङ गरिएका गाडीहरूमा पनि आगो लागेको छ। इजरायली रक्षा बलले आफूहरूले मध्य इजरायलका धेरै स्थानमा उदार कारवाही जारी राखेको बताएको छ। यसबीच खाडीका केही देशहरूले पनि रातभर इरानबाट हुन सक्ने मिसाइल हमलाको चेतावनी जारी गरेका छन्। कुवेतको सेनाले मंगलबार बिहानै जानकारी दिए अनुसार आधा रातदेखि हालैसम्म दोस्रो पटक उनीहरूको वायु रक्षा प्रणालीले इरानबाट आएको मिसाइलहरूलाई रोकेको छ। मिसाइलका टुक्राहरू खस्दा देशका 7वटा मुख्य बिजुली प्रसारण लाइनहरू ठप्प भएका छन्। साउदी रक्षा मन्त्रालयले रातभरमा धेरै इरानी ड्रोनहरूलाई बिचैमा नष्ट गरेको बताइएको छ। बहराइनको गृह मन्त्रालयले धेरै पटक साइरन बजाउँदै जनतालाई शान्त रहन र नजिकैको सुरक्षित स्थानमा जान आग्रह गरेको छ। यसैगरी इरानले बहराइनमा रहेको अमेजनको डाटा सेन्टरमा पनि क्षति पुर्याएको छ। खाडीका अन्य धेरै देशहरू पनि इरानको निशानामा परेका छन्। यता रक्षा मन्त्री इजरायल काट्जले पूर्ण शक्तिका साथ हमला जारी राख्ने घोषणा गरेपछि इजरायलले पनि इरानभरि अर्को चरणको बमबारी गरेको छ। आईडीएफले इरानको इस्फहानमा रहेको परमाणु संयन्त्र सहित हतियार उत्पादन केन्द्रहरूमा हमला गरेको पुष्टि गरेको छ। इजरायलले बारम्बार इरानको ब्यालिस्टिक मिसाइल उत्पादन केन्द्र र रक्षा औद्योगिक आधारहरूलाई निशाना बनाउँदै आएको छ। यसअघि तेहरानको गुप्तचर मन्त्रालयसँग सम्बन्धित स्थलहरूमा पनि हमला गरिएको थियो।